हेलो एन्ड नमस्ते, welcome back to my another vlog. स्वागत छ फेरि पनि तपाईँहरूलाई। आज चाहिँ हामी पोका पतेरो बोकेर लाग्यौँ है मासतिर मासतिर, कतातिर भन्नाले गोदावरीतिर होइन। सो आज चाहिँ हामी आउटिङ गर्दैछौँ होइन। हामी चाहिँ बाहिरै बनाएर टक्क लन्च डिनर सबै गरेर आउँछौँ भनेर यो चाहिँ गोदावरीको भाइरल जङ्गलतिर छौँ होइन। डुकचुक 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 बजिरहेछ। सो आज चाहिँ एकदम स्पेसल स्पेसल खानेकुराहरू बनाएर म्याडम र म चाहिँ चल्दिएको ल गोदावरीतिर। कस्तो राम्रो ठाउँ रहेछ कि यहाँ चाहिँ, चौरी जस्तै बस्नलाई। सो गाइज, मैले चाहिँ आगो जोड्नै सकिनँ होइन, उहाँ डनले चाहिँ जोड्दै हुनुहुन्छ है। के गरेको अब हातै डढ्नलाई?
यो यसको उस तल जान लाग्यो, यसरी झर्छ नि त, झरेपछि बोल्छ कि
हातमा चाहिँ झर्ला नि फेरि।
झर्दैन। अब यसलाई चाहिँ यसरी मजाले मेरिनेट गर्नुपर्छ।
नुन
नुन पनि हालिसक्यो, नुनहरू सबै हालिसक्यो। अब यसलाई चाहिँ म काँचै चाख्छु,
काँचै चाख्छु,
नुन चाख्छु। हामी भान्सेहरूले यस्तो मेरिनेट गर्दाखेरि अब नुन लाग्यो कि लागेन चाख्नु पऱ्यो नि अलिकति होइन, धेरै बनाउँदा त यो ठिकै हो, तर पनि नुन कमै ल्याख, अब पुग्छ कि पुग्दैन भनेर अलिकति चाख्न लाग्यो। मुखबाट पानी आउँछ पानी आउँछ मेरो। सब मान्छेहरू चाहिँ बिचरा आज बिबिक्यू गर्न आएर छ, सब यता मात्र लोकेसन हेर्दै भएको छ, किनकि यहाँ चाहिँ हामीले धन्न प्याक गरिसकेका छौँ। अब यसले चाहिँ यसै चाट्ने क्या, यसै चाकिसकेपछि के भएको छ, नुन लाग्छ कि छैन भन्ने कुरा, किन यहाँ हामी दुईजना छ नि, जुठो चल्छ नि त हामीलाई त है,
चल्छ मजाले।
त्यही भएर।
सो बेस्ट लोकेसन हेर्दा हेर्दै घुम्दा घुम्दै हामी चाहिँ बेस्ट लोकेसनमा आइपुग्यौँ। यहाँ चाहिँ सानो घर जस्तो छ है, अब यो के हो थाहा छैन। सो यतातिर चाहिँ फेरि सबतिर यहाँ आगोहरू बालेको ठाउँ रहेछ, त्यही भएर हामीले पनि बाल्यौँ होइन।
पहिल्यैदेखि बालिरहेको रहेछ। अब चाहिँ हामी पकाउनेतिर पनि लाग्छौँ। अहिले चाहिँ पकाउनुभन्दा अगाडिको यो चाहिँ खाजा होइन। हामीले चाहिँ
है।
यो चाहिँ अलिक नराम्रो परे जस्तो छ, नत्र कस्तो मिठो हुन्थ्यो फुलन्दा। काठमाडौँबाट ल्याउनु पर्ने थियो, हामीले बिर्सेछ क्या यो फुलन्दा चुराहरू चाहिँ ल्याउन।
ए आगो त पुरै बोलेर नि दाउरा सिद्धिन लागिसकेछ।
अब चाहिँ भयो जस्तो छ होइन, बहुत मेहनत गर्नुपर्ने भयो।
म यति रमाइलो छ, यति रमाइलो छ गाइज होइन। ओहो यस्तैमा आएर टक्क बनाएर खान मन लागेको थियो, आज त्यो पनि सपना पुरा भयो। धेरै वर्षदेखिको हाम्रो यो गर्ने आउटिङ जाने जाने सोचेको सोचेको बल्ल फाइनल्ली पुरा भयो। त्यही पनि बल्ल बल्ल यो लोकेसनले कति माथि पुगेर फेरि फर्केर आएर फेरि यहीँ आएर दाईहरूलाई हामी सँगै बसेर बसौँ भनेपछि ल बस्नु बस्नु भनेपछि हामीले भिडियो स्टार्ट गर्नु लागेपछि अलि अप्ठ्यारो लागेर जानुभयो। त्यही हो, अब मेरो ससेस मेरो लागि पाक्दैछ, उहाँको लागि चाहिँ उइन्छ।
सो हामी चाहिँ झिर ल्याउन बिर्स्यो होइन, यसैलाई झिर बनाउनु पऱ्यो अब। सो हाम्रो ससेज चाहिँ पाक्यो लगभग है। अब यस्तै छ होइन जङ्गलमा, अब यस्तै सामानहरूले नै सदुपयोग गर्नु पऱ्यो होइन। कस्तो लाग्यो तिमीलाई मेरो स्टाइल?
दामी
फतक्कै पाकेको छ यो चाहिँ।
सबै निकालिदिनु ठिक्क हुन्छ। अब
सो यहाँ चाहिँ ससेज कटिङ भइरहेको छ होइन, उसलाई चाहिँ फेरि खानेकुरा पनि बुट्टा भर्नुपर्छ होइन। सो यसपछि चाहिँ हाम्रो पकाउने कार्यक्रम सुरु हुन्छ। आउटडोर गर्न पनि एकदमै रमाइलो हुन्छ हजुरहरूलाई पनि। घरमा बस्दा बस्दा वाक्क दिक्क भयो भने बाहिर आउनुभयो भने चाहिँ बाहिर पनि एकदम जाँगर चल्छ होइन।
घरमा चाहिँ अल्छी लाग्छ पकाउन, बाहिर चाहिँ पकाएर खान मन पर्छ।
फ्यामिली अब परिवार, बुढाबुढी बालबच्चा भएको मान्छेलाई झन् मजा आउँछ। सो घरमा खाइरहेको चिज पनि बाहिर आएर खायो भने चाहिँ मिठो लाग्छ क्या।
यही चिज अब घरमा खाँदा एक्लै खाँदा कस्तो हुन्छ नि त होइन, तर बाहिर खाँदा यस्तो पिसफुल ठाउँमा हेर्दै खाँदा चाहिँ मजा लाग्छ। टक्क लाएर यहाँ पोलेर मर्न लाग्यो, खानुभन्दा गाना ठुलो जस्तै भइसक्यो।
खानुभन्दा के अरे गाड्न के गाना
गाना ठुलो, गाना ठुलो के भनेको मतलब खानुभन्दा काम धेरै धेरै भने के त्यसको मिनिङ चाहिँ। खै तेल
त्यसको त्यसको प्यानको तलको ढुङ्गा अलिकति मिलाउ ल लट्ठीले, हातले नसमाउ, मेरो हातै डढ्यो।
कहाँ
त्यो प्यानको तलको सेप ढुङ्गा के त्यो तातो ह।
ल पहिला ससेसलाई गर्नु। आहा कस्तो मिठो बास्ना आएको आगोको त। मलाई चाहिँ आगोको बास्ना मनपर्छ है एकदमै। यसरी आएर खान चाहिँ मजै फरक छ।
ल
मलाई चाहिँ एकचोटि परिवारसँग नि यसरी आउँछ मन छ, तर हाम्रो चाहिँ भ्याउनुहुन्न, सबैजना काम गर्नुहुन्छ होइन, त्यही भएर नि अब एकजनाको मिलायो अर्कोको मिल्दैन, एकजनाको मिलायो अर्कोको मिल्दैन, धेरै गाह्रो छ हाम्रो त टाइम मिलाउन।
एकछिन
यस्तो टेक्नोलोजी
अच्छे दिन आ गए।
टेक्नोलोजी मेरो चाहिँ पाइँटै सेतो भइसक्यो। आहा माथितिर चाहिँ हुस्सो ला है, तलतिर चाहिँ कस्तो गर्मी हो भने।
के गर्नु बाबु है?
कला, यो पनि कला हो।
आगो निभिस्यो।
मिलेछ?
सानो बोलिरहेको छ।
तिम्रो फ्यानको पनि युज गरिदिउँ न त। मुखले फुक्दा फुक्दा घोक्रो सुकिसक्यो।
त्यो स्पिडमा गरे हुन्छ। टेक्नोलोजी।
गाह्रो छ,
मेरो बुट्टा त मैले त डेन्जर भएछ त। म चाहिँ फाइनल्ली पाइसक्यो, डेन्जर पाइसक्यो। निकालेर राख्न चाहन्छु, फेरि प्लास्टिकै डर लाग्यो क्या। टेक्नोलोजी हो यहाँ। मिठो भएको छ है। सो गाइज, म चाहिँ यहाँ महारानी जसरी बसिरहेको छु। मेरो महाराजा चाहिँ पर काम गरिरहेछ। कति माया लाग्छ मलाई, के गर्नु र। अब आज मै गर्छु हुन्थ्यौ, तिमी घरमा कति भात तरकारी बनाउँछौ, यसो बाहिर त म गरी हेरिदिन्छु भनेर भन्नुभयो। त्यही भएर म पनि एकछिन अब आरामले बसेँ होइन। अनि यहाँ गर्मीले हत्तु हत्तु हुन्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चिसो हुन्छ है। के भएको यो ठाउँ है, यस्तो हो कि के हो यो विचित्रको ठाउँ है। अनि हाम्रो चाहिँ पाकिरहेको त पर बसेर।
एकदमै बवाल भइरहेछ है आजको चाहिँ। दुईजना मात्रै भए पनि यहाँ रिल्याक्स भइरहेछ हामीलाई चाहिँ।
अनि सो गाइस, तपाईँहरू कतिजनाले चाहिँ छेद भाइ दुब्लाएर बिचरा भाइ भनिरहेको थियो होइन, तर बिचरा भाइ दुब्लाएको होइन। बिचरा भाइलाई तपाईँहरूले देख्नुभयो भने क्या मोटाउनु भएको छ होइन। भिडियोमा चाहिँ सायद त्यस्तो देख्नुभयो होला, उहाँले सर्टहरू लाउँदाखेरि त्यस्तो देखिन्छ, तर उहाँ पहिला 58 59 थियो, अहिले 64 केजी भएको छ। अनि म चाहिँ 52बाट होइन अहिले 55 भइसकेको छु, किनकि म हिँडेर डुलेर खाएर अब फेरि पनि म दुब्लाउँछु होइन, किनकि मलाई दुब्लाउन धेरै टाइम नै लाग्दैन, किनकि मेरो ज्यान चाहिँ त्यस्तो खालको ज्यान छ। मैले एक हप्ता यत्तिकै फ्रुटहरू खाएर नर्मली ओइली चिज नखाइकन मैले गरेँ भने चाहिँ मेरो एक हप्तामा 2-3 केजी घट्छ क्या, त्यस्तो ज्यान हो। त्यो मान्छेले चाहिँ यस्तो यस्तो चिजहरू खाएर मोटाएको हो। पहिला चाहिँ धेरै दुब्लो थियो, मलाई नि एकदम माया लाग्थ्यो कि एकदमै दुब्लो हुन्छ नि, अब केटा मान्छे भएपछि कामतिरको टेन्सन हुन्छ नि त, अनि धेरै दुब्लो भएको थियो। अहिले चाहिँ 64 केजी भएको छ, किनकि म खुसी भएको छु। यस्तो ड्रेसमा चाहिँ उहाँलाई यस्तो देख्छ कि पातलो पातलो भन्नाले उसलाई फर्मल ड्रेसहरूमा चाहिँ त्यो सर्टहरूले ओभर टी सर्टहरूले छेक्छ नि त बडी, त्यही भएर हो।
गीत बजाएर नाच्न मन लाग्यो होइन मलाई चाहिँ।
नत्र ऊ 64 केजी भएको छ, कस्तो राम्रो देख्ने भएको छ क्या अहिले चाहिँ
आँखा लाग्यो मोरीले।
मोरीले। अनि कपाल काट्ने बेला भएको छ, त्यही भएर होला।
कपाल काट्ने बेला भएर टाउको यत्रो देखेछ घन्टाउ के, केही छैन त्यही पनि।
ऊ यस्तो खानुहुन्छ भने चाहिँ उफ आमामामा, कागती चाहिँ मैले खान थालेँ हौ, उसले नै खान थाल्छ।
एकदम मुख रसाएर आइसक्यो होइन यो कागतीको बास्नाले।
आमामामा, मुख चाहिँ कति थुक निकालेको र।
थुकले नै अगाइसक्यो। र त्यता पनि अझै पाक्दैछ 3-4वटा, केही छैन, स्टकमा छ।
उता नि पाक्दैछ।
अहिलेको दिदी दाईहरूलाई पनि यसो बसौँ न त, ल मिलिजुली खाउँ भनेको लजाएर फाँडी हानिहाल्नुभयो। अनि यो हरेक हरेक दाना दानामा खानेवालेको नाम हो त्यही भन्ने हिन्दी डायलग छ नि, त्यस्तै हो कि। मेरै पेटमा जानु लेखाएको रहेछ, बिचराहरू भागिहाल्नुभयो।
दालमोट चिउरा मात्रै ल्याएको जस्तो सोच्नु भयो होला। 70 त हुन्छु म।
उसले चाहिँ किन ओभर लुगा लाउँछ थाहा छ? ओभर सर उसको भुँडी निस्किहाल्छ। ऊ चाहिँ 64 केजी भएको छ, मोटा छ कि एकदम राम्रो। पहिला मैले फर्स्टमा भेट्दा नि ऊ 64 65 केजी थियो है, जिम गरेर।
Let's try.
बनाएको त मैले पो हो त, तपाईँले त्यो तेलमा हालेर तारे मात्रै हो, मेरिनेट गरेर त म हो नि।
आँखा लाग्ला है मेरो, खोइ मलाई पनि खुवाउ अलिअलि। त्यो डन्डा देऊ त।
हामीले चाहिँ भुजा चिउराहरू केही नखाएको, ऊ पनि त्यत्तिकै राखेको छ, मन परेन, यस्तो यस्तो खाएको क्या। त्यस्तो भुजा चिउरा खायो भने चाहिँ डम डम हुन्छ क्या भुँडी। सो गाइज अब चाहिँ हामी होइन काम सकेर बसिरहेको छौँ यहाँ, यसो थाके मारेर होइन, आनन्द थकित भएर।
थकित छु हजुर, थकित।
अनि त्यसपछि अनि त्यहाँबाट अब के गर्ने हो? तपाईँले के बनायो भन्थ्यो त, खोइ कता राख्नुभयो? लुकाएर राख्नुहुन्छ।
म चाहिँ यहाँ लुकाएर राखेको छु होइन, फेरि मिली मिली भाग, फेरि कोही थोरै कोही धेरै नहोस् भनेर। लास्ट हाम्रो चाहिँ यो डिनर लन्च अब हाम्रो इन्डिङ हो होइन।
यी चुली नै छ, चुली।
यति खाएर चाहिँ हामी अब केटिएमतिर फर्किन्छौँ।
जान्छौँ केटिएमतिर जान्छौँ,
सो अब चाहिँ एकछिन ल,
मिठो खाऊँ
अनि हामी यति खाएर चाहिँ अब हामी लाग्छौँ। पहिलो बाइट तिमी नगर्ने म गर्ने।
होइन, पहिलो गर्ल्सले गर्छ।
सो हाम्रो चाहिँ यो अलमोस्ट रेडी भयो होइन।
अनि पानी
भुजाहरू सुजाहरू चाहिँ नखाम होला, पेट डमडम भइसक्यो मासु खाएरै। एन्ड हाम्रो यो प्लानिङ चाहिँ धेरै अगाडिदेखिको थियो, यसरी बाहिर आउटिङ गएर बनाएर खाने चाहिँ। सो आज फाइनल्ली सक्सेसफुल भयो अनि रमाइलो पनि भयो, ठाउँ पनि राम्रै पायो। यतिको ठाउँ पाउँछ भनेर सोचेको थिएन हामी। तल्लोदेखि खोज्दै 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 आएको होइन, घारीघुरी मात्रै मान्छे प्याक, अलिकति ढुङ्गा बस्ने ठाउँ भएको ठाउँमा चाहिँ मान्छे प्याक होइन। अनि यहाँ चाहिँ पुरै खुल्ला छ, आनन्द छ, रोड पनि नजिकै छ, बाघ भालुले एट्याक गऱ्यो भने फुर्र भाग्नलाई पनि होइन। सो त्यही भएर रोड नजिकै भएर हामी चाहिँ यहीँ बस्यौँ।
यहीँ बसेको।
अनि यहाँको दाइ दिदीहरूलाई पनि thank you है सिट दिनुभएकोमा। यदि तपाईँहरू मार्फतसम्म यो भिडियो पुग्यो भने चाहिँ thank you so much.
यो चाहिँ म
जिब्रोबाट पानी आयो कि क्या हो? सो खाइदिउँ न त।
एउटा एउटा समातेर यस्तो गरौँ त, हाम्मा गरौँ त होइन कि होइन, उन्ची समातौँ यस्तो पार यतापट्टिबाट।
ल कागती हालौँ न, कागती नहालिकन त मजै आउँदैन। हातमै पुगेन, राम्रो देख्छ। म चाहिँ कागतीको फ्यान भएको कारण चाहिँ तिमीले गर्दामा हो होइन। तिमीले मेरो कम्ता बानी बिगारेछौ। यस्तो महँगाइमा कागती खानु मन लाग्छ है।
बानी बिगाएर होइन, तपाईँले थाहा कागती तपाईँले चिल्लो मासुहरूमा प्लस केहीमा हालेर खान्थ्यो, त्यसले काट्छ कि चिल्लो काट्छ कि कागतीले।
खै त दारिलो छैन त कागती त।
अनि स्किन भिटामिन सी हुन्छ, स्किन राम्रो गराउँछ बिहान बिहान खायो भने।
ल यो चाहिँ एकदमै मजा आउँछ।
म चाहिँ यसबाट खान्छु, म चाहिँ चिकन त्यति खान्न होइन, किनकि म चाहिँ यो खान्छु धेरै है त। हेर्नु
अब नेक्स्ट टाइम चाहिँ अलिक फ्यामिलीसँग आउनु पर्ला है। यहाँ कपाल निकालिदिन्छु
तपाईँकै रहेछ सानो।
यसो अलिकति भाइ भतिजहरूलाई पनि लिएर आऊँ होइन, उनीहरू पनि रमाउँछ नि त।
सबैजना आएको भए त सबजना मिल्दै काम रमाइलो हुन्छ है। अब भतिजोहरू आएको बेला होइन, भतिजको फेरि काम गर्नुहुन्छ अहिले उहाँले पनि काम गर्नु स्टार्ट भइसक्यो हाम्रो सानो सानो भतिजोहरू त।
अनि त्यहाँबाट मैले चाहिँ ट्याटु प्र्याङ्कको दिदीहरूको पनि रियाक्सन हेर्छु भनेर सोचेको थिएँ होइन। अनि बिहान लास्ट गर्मी भयो क्या होइन, मजाले जिउ माडी माडी नुहाएको होइन, ट्याटु त छैन।
ए है,
दिदीहरूलाई गएर देखाएर यस्तो प्र्याङ्क गर्नु पऱ्यो के भन्दो रहेछ भनेको त होइन। नुहाइसकेपछि यसो टवेलले जिउ पुछ्छु त छैन, ट्याटुको त्यत्रो नक्सा पनि छैन त। अनि त्यो चाहिँ यस्तै रह्यो होइन। नेक्स्ट टाइम चाहिँ म फेरि अर्को ट्याटु किनेर टाँसेर दिदीहरूसँग म रियाक्सन भिडियो खिच्छु होइन।
अब दिदीहरूले पत्याउनु हुँदैन किनकि टिकटक उसमा हालिसक्यो उता भिडियो। अब त्यही यसले पक्कै त्यही गर्यो होला भनेर 100% थाहा हुन्छ। झन् दिमाग हुनेले त यस्तरी हेरेर नक्कली हो कि सक्कली हो भने थाहा पाइदिइहाल्छ।
त्यसो भए तिम्रो दिमाग रहेन रहेछ होइन?
त्यहाँ मान्छे हो थियो, मैले राम्ररी हेरेन, हेर्दाखेरि त रियल जस्तै देखाएको थियो। मलाई चाहिँ होइन तल विन्सको तलको भएको नि यस्तो मनपर्छ क्या।
कागती चाहिँ अलिक थोरै भएछ नि त माया।
अझ तपाईँले त कागती हाल्यो मनै पराउँदैन थियो त, जम्मा नि कागती हाल्यो भनेर रिसाउँथ्यो मलाई, स्वादै बिगारिदियो भन्थ्यो।
कहिले कहिले है? सो यहाँ चाहिँ गाडी साडी पनि आइरहेछ होइन, हामी चाहिँ मजाले खाइरहेछौँ। बेलैमा यहाँ कुरेर बस्यौँ। यो चाहिँ फेरि गोदावरी भन्नाले गोदावरी पार्कै चाहिँ होइन होइन, हामी गोदावरी माथि फुलचोकीको डाँडाको छेउमा छौँ। यहाँबाट अलिकति माथि गयो भने फुलचोकी डाँडा पुग्छौँ।
यो चाहिँ मान्छेहरूको मेन मान्छेहरूको चाहिँ चेकुवाहरू अनि फ्यामिली बसेर पिकनिक खाने ठाउँ रहेछ यो चाहिँ है, मेन चाहिँ रहेछ यो ठाउँ चाहिँ। अनि
हामीलाई चाहिँ थाहा छैन है फेरि के यहाँ आगो बाल्न मिल्छ मिल्दैन, हामीले सोधे पनि छैनौँ होइन। यहाँ वरिपरि आगो बाले देखेर हामीले पनि बालेको हो होइन। यदि नमिल्ने रहेछ भने चाहिँ यही भिडियो मार्फत माफ गरिदिनु होला होइन।
माथि
तर वरिपरि बाले खान टन्नै ठाउँमा बाले खान क्या, त्यही भएर अरूकै दाउरा हामीले टिपेर सल्काएको, खासै जङ्गलतिर छिर्न नि परेन।
होइन, हामी त अहिले जस्तो त्यत्तिकै छोडेर नि हिँड्दैनौँ, हामी त सबै पानीले निभाएर है सब उस गरेर सफा गरेर हिँड्छौँ हामी त त्यस्तो छौँ, किनकि यत्रो आगोको मिस्टेकले पनि पुरै आगो बल्छ क्या रुखतिर, त्यही भएर।
मौसमले पनि हामीलाई एकदमै साथ दियो कि आज पानी पनि पर्दैन, ठिक्कको मौसम भयो। घरिघरि चिरिक्क घाम लागिरहेको थियो, तर पनि it's okay, no problem, यतिको मौसम हुनुपर्छ होइन।
वाउ, पछाडि हेर्नु सक्नुहुन्छ एकदम।
हावाहरू
अहिले झन् मैले तपाईँको त्यहाँ भिडियो बनाउँदा त्यो रुखहरू त यस्तो आएको क्या, यस्तो स्वाइँ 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 क्या त्यहाँ हावाले
मस्त हावा चलिरहेको क्या। अब खाइसकेपछि फेरि मलाई निन्द्रा लाग्छ फेरि, तर के गर्नु,
आएको बानी त्यस्तै छ। जाँदा त मै चलाएर गइहाल्छु होइन, आउँदा पनि मैले चलाएर आएको हो, किनकि उसलाई गाह्रो भयो होला भनेर।
सब गाह्रो हरायो यो मासु खाएबाट। आज चाहिँ हामीले के के खायौँ भन्दाखेरि फर्स्टमा आएर चाहिँ फलफुलहरू खायौँ, त्यसपछि सलादहरू, फुरनदाना खायौँ, अनि त्यसपछि ससेजहरू खायौँ, अनि विङ्सहरू पोलेर खायौँ होइन। हामीले आगोमा चाहिँ ससेज र विङ्स मात्रै बनाएको, बाँकी कुरा हामीले घरबाटै ल्याएको थियौँ।
मलाई फुरान दाना मनै परेन,
मलाई पनि खासै मन परेन।
तर उतैबाट घरबाटै लिएर आउनु क्या है, राम्रो नि पायो, मिठो पनि खान पायो।
अब चाहिँ नेक्स्ट टाइम चाहिँ अब फ्यामिलीसँग अलि सबै कुरा यतै बनाउने हिसाबले चाहिँ आउनु पर्ला कि है।
पानी खानु पऱ्यो, चिसो मात्रै धेरै खानु हुँदैन।
सो हजुरहरूलाई पनि यसरी आउन मन छ भने चाहिँ गोदावरी चाहिँ खासै राम्रो प्लेस चाहिँ होइन है यसरी खानालाई चाहिँ। घुम्न र यो चाहिँ रमाइलो ठाउँ हो, तर यसरी पकाएर खानालाई चाहिँ खासै राम्रो ठाउँ चाहिँ हो जस्तो लाग्दैन मलाई चाहिँ।
पिकनिक स्पट छुट्टै छ नि त गोदावरीमा माथि उता। अब गाडी रिजर्भै गरेर आउनुभयो भने पिकनिक स्पट छुट्टै छ, आनन्द छ होइन। अब होइन यत्तिकै बनाएर हामी जस्तो आउटिङ यत्तिकै खाने भनेर आयो भने चाहिँ अब गाह्रै छ हौ। कहाँ हिँड्नु कता हिँड्नु, दाउरा खोज्नु एउटा ठाउँ पाउँदैन, कहीँ छैन है ठाउँ, जङ्गलै जङ्गल, कि त जङ्गलभित्र जानु पनि त्यस्तो। कतिको आदमी जानु भएको छ आमाम। मेरो भाँडो चाहिँ कालो भएको, तपाईँले धस्ने होला।
अझै फालिदिउँ भाँडो साँडो,
मेरो भाँडो चाहिँ कालो बनाइदिएछ, त्यो भाँडो चाहिँ म त धस्काउने, तपाईँले धस्काउने भन्ने त मैले यसरी भन्ने हो, तर के गर्नु घरमा गएपछि उसले छोडिदिइहाल्छ, हिँडिन्छ, काम जति मेरो हुन्छ।
मैले धसाउनु तिमीले धसाउनु एउटै त हो नि।
कतिवटा खानु भएछ तपाईँले? आमाम,
मैले त तिनटै खाइदिएँ।
म त यो खाइरहेको थिएँ ससेज।
म चिसोले अगाइसक्यो। धेरै यो बाहिर गएपछि धेरै खानु मन लाग्छ भनेर चाहिँ बोकेर नआउनु होला, अलिकति मात्र बोक्यो नि त्यो इनफ हुने।
दुई चारवटा खानु त चाहिँ अगाउँछ क्या, धेरैजना भयो भने त खाइन्छ होला, दुईजना मात्रै आउँदा चाहिँ खासै धेरै नरुच्दो रहेछ।
आधा केजी मासु ल्यायो भने, एक प्याकेट ससेज ल्यायो भने, अनि नर्मली चिसो सिसो है, त्यतिले।
सो हाम्रो चाहिँ खानपिन सकियो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै प्याकम प्याक भइसक्यो, कति गाडी फर्किसक्यो, कति चाहिँ आउँदै बिचरा वेटमा हुनुहुन्छ होला होइन। अब हामी चाहिँ लागिदिनुपर्छ, अब अरूलाई पनि पालो दिनु पऱ्यो होइन रमाइलो गर्नलाई। बिस्तारै अब चाहिँ जाऊँ है।
सो गाइज हामी चाहिँ अब फर्किन लागेको होइन। त्यहाँ चाहिँ मान्छेहरू धेरै आयो अनि हामीले चाहिँ पालोहरू दिएको, किनकि त्यो एरिया चाहिँ त्यो ठाउँ चाहिँ हामी बसेको ठाउँ चाहिँ सबैजना आउने रहेछ क्या, त्यहाँ चाहिँ खानालाई बस्नलाई एकछिन होइन। सो गाइज अब